यो त एकदम प्योरै हो क्या, भर्खर
एकैछिन यता देखाउनु न।
यतातिर देखाउनु रे भने नफुकाल्ने, त्यो भात चाहिँ किन?
भाग्न फुकाल्नु पर्दैन त्यो त।
विचार गर अन्त यहाँ यो उक्केछ है, यो फेर्नु पर्छ।
मोबाइल आमा
यो उक्काएछ कि बच्चाले।
ए बाहिर
यो अस्ति भर्खर किनेको मोबाइल हो यो, धेरै भएको छैन,
खै
आमामा मोबाइल
6 महिना नि भएको।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा फेरि पनि नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला। म चाहिँ आज एकदमै ढिलो भइरहेछ भिडियो, सबैजनाले कमेन्टमा छिटो भिडियो हाल्नुहोस्, हेर्न हतार भइसक्यो भन्नुभएको थियो। कमेन्ट हेरेको थिएँ मैले होइन। हजुरहरूको माया त्यो हाम्रो लागि धेरै हो। मैले हजुरहरूको कमेन्टको रिप्लाई पनि दिनु पाएको छैन, किनभने म एक्लै छु घरमा, काम गर्दिनँ यताउति। बिहानदेखि बसेको अहिलेसम्म 4 बजिसक्यो, अहिलेसम्म म यस्तै छु। भिडियो एडिट गर्दा उ गर्दा अब तपाईँहरूको माझमा ल्याउँदा अलि टाइम लाग्छ। अब छना त बहिनीहरू थियो, सबैजना थियो, आउँदैन कोही पनि आएन। आमाहरू आउनु भएको थियो, आमाहरू आउनु भएको छ, अनि पास्टर बुबा पास्टर आमा आउनु भएको छ। सबैलाई एकदमै धेरै आभारी छु। आज चाहिँ हामीलाई धेरै राम्रो उपहारहरू पनि ल्याइदिनु भएको छ र आमाले चाहिँ मैले भिडियोमा पनि देखाएको थिएँ र म अगाडिको भागमा पनि देखाउँछु आमाले ल्याइदिनु भएको मोबाइल मेरो लागि। अनि पास्टर बुबा पास्टर आमाले चाहिँ कुखुरा पनि ल्याइदिनु भएको छ। अनि मैले चाहिँ सुरुमै देखाइदिएँ मोबाइल चाहिँ, सबैजनाले हेरिदिनु होला। हाम्रो ब्लगलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। आज चाहिँ म भर्खरै भर्खरै खाना बनाएर लुगाहरू धोएर भर्खरै सक्न लागेको थियो।
बहिनीलाई चाहिँ अब एकदमै
लुगा भाँडाकुँडी धुने यताउति, अब मैले भिडियो बनाउन पाइनँ त्यतिखेर। पल्लो कोठाको आमाले पनि अलिक खाना बनाउनमा सहयोग गर्नुभयो र अहिले चाहिँ हाम्रो पास्टर बुवा पास्टर आमा र अनि पास्टर आमाको आमा हजुरआमा पनि आउनु भएको छ र यता हाम्रो 60 वर्षको आमा पनि आउनु भएको छ आज।
बस्नु
बस्नु आमा, म लगाइदिन्छु जानु।
लगाइदेऊ छोरा, म लाउँछु म।
अनि
भाइ, यो कुखुरा बाहिर निकाल्ने,
कुखुरा पनि लिएर आउनु भएको आज चाहिँ।
बाहिर निकाल्ने काट्नु त कसले हो?
ए यो खोलेर देखाउनु न एकचोटि।
उता त कुखुरा त काट्नु कसले हो? खै अब अलि
कुखुरा त काटिहाल्नु, ए हिजो त मैले काटियो
एकदम
बाउले काटेर
बिचरा सानो।
त्यो होइन, मैले चाहिँ जिउ मारेर काटेर ल्याउनु भएको थियो।
यहीँ राख्दैन नि हुन्छ एकछिन।
यो त एकदम प्योरै हो क्या, भर्खर
एकैछिन यता देखाउनु न।
यतातिर देखाउनु रे भने नफुकाल्ने, त्यो भात चाहिँ किन
भाग्न फुकाल्नु पर्दैन त्यो त।
फुकाल्नु?
जिउँदै कुखुरा लिएर आउनु भएको छ र हिजो चाहिँ हामीले उहाँ दिदीले पनि ल्याइदिनु भएको थियो, कुखुरा सिँगै ल्याउनु भएको थियो काटेर। अनि उहाँले पालेको अन्डा दिने कुखुरा थियो क्या।
यो त आफैले पालेको। अस्ति तपाईँ जाँदाखेरि थियो नि, भाले चाहिँ कुकुरले खाइदियो।
ए त्यो खाइसक्यो?
अँ भने पुरै मारिदियो नि त्यो
खाइदियो नि, मारिदियो।
ए तेरिका, त्यो त अस्ति नै मार्न खोजिरहेको थियो,
ठुलो भाले। अँ पसेर चाहिँ फेरि खायो क्या त्यो, नत्र त्यो
त्यस्तो गरेछ।
पाल्ने ठाउँ भए त आफैले पालेको राम्रो हुन्छ है।
ल्याइदिन्थेँ मैले।
उहाँहरूको त थियो पाल्ने ठाउँ त, तर कुकुरले गर्दाखेरि अलिक।
छ ठाउँ यो चाहिँ तपाईँलाई है एकदम नबिर्सिने गिफ्ट।
Thank you.
अब बाबुलाई चाहिँ एउटा मुख हेर्न धेरै छैन पैसा, बाबुको यो राखिदिनु बाबुको उसमा
ल के हो नबिर्सिने गिफ्ट? मुख
यहाँपट्टि यो पनि बहिनीलाई मुख चाहिँ अहिले हेरेर
आमामा कति धेरै गिफ्टहरू ल्याउनु भएको भाइको लागि त के होइन, अस्ति दिइसक्नु भयो
त्यस्तो त
ल अब राख्नु, यो एकछिन बाँध्छ, यो
अब आशिष हो नि त, प्रभुले दिनुभएको आशिष हो।
मलाई त, अस्ति दिइसक्नु भयो नि गिफ्ट
भाग्छ कि
होइन तपाईँलाई त
क्रिसमसको दिन त।
यो भाग्छ,
सानो हो एकदम थोरै, धेरै ऊ नगर्नु न, धेरै अलि यतिकै नै हुन्छ क्या यहाँ त।
खुसी लागेर बुलबुल भएको म त। बिचरा काम चाहिँ कति गर्यो उसले।
भाग्छ भन्यो नि निकाल्दाखेरि।
तर यो त समाउन सक्दैन है भाग्यो भने त।
त्यो त लास्टै भाग्दो रहेछ। मैले अस्ति
हो, यो त भाग्यो
अब भाले ल्याउन पाएन, सुत्केर पोथी भने नि खानु सुप खानु
उसलाई गाह्रो होला अब, जिउँदो ल्याइदियो।
होइन, त्यति पनि हाम्रो लागि आउनुभयो। हजुरहरू आउनु नै धेरै ठुलो कुरा थियो, आइपुग्नु भयो।
होइन। मैले अस्ति तपाईँहरूलाई नै सोचेको थिएँ कि त्यो भाले ठिक्कको थियो नि त, यहीँ हालिदिएँ है मैले।
हस्, अब त त्यसलाई निकाल्ने चारोहरू दिने हो त।
हुन्छ क्या तपाईँले
गाह्रो हुन्छ होला उसलाई अब।
यो अलिक धेरै कस्तो
हुन्छ,
बस्नै छ
अलिकति सास फेर्नु चाहिँ गाह्रो हुन्छ कि।
यहाँ छ।
सबै पोल्छ कि यहाँ निस्किनु सक्छ
पिर्का कता फाल्नु उसले?
होइन। यसलाई त्यो भित्र राख्नु भयो कि त्यति
त्यो काटेर बनाइदिएर।
ल।
नजिक छैन होला यो पसल।
पसल छ,
यहाँ छ, त्यही दाइलाई।
होइन हामीले बनाएर ल्याइदिनु खोजेको, फेरि यता मासुहरू केही होला त्यही भएर क्या त भोलि राख्नु पनि मिल्छ नि त, यसले जे नि खान्छ
मासु छ, अनि त्यही भएर अहिले
यो त भोलितिर
भातहरू।
त्यही त
काटेर
अँ त्यही भएर क्या अन्डा दिने दिने ल दिन ल अब भर्खरको पाल्ने होइन कहाँ झन् खान भनेर माया लाग्छ
चारोहरू दिने। अन्डा दिइरह, त्यसो भए त पाल्नु पर्ला।
दुःख दिन्छ क्या यिनीहरू।
होइन।
यस्तो नि हुन्छ। अब अहिले नै त उसलाई मिठो हुँदैन नि त।
अलि ऊ हुन्छ।
मिठो भयो भने खाए हुन्छ, यति बेला खाएको हुन्छ।
होइन यतिखेर खाए हुन्छ।
कहाँ पाल्ने हो यसलाई
मिठो भए खाने।
आउँछ नि।
कोचालोहरू।
होइन, हुँदैन पाल्नु।
हो।
आमाको कोसेली पनि खोलिहाल्नु, के हुँदैन, जे जस्तो छ हाम्रो लागि त धेरै हो।
मेरो त केही पनि छैन, साग हो काउली ल्याइदिएको छु।
होइन खोल्नु होइन, त्यो पनि त्यो झन् अर्ग्यानिक हो।
तपाईँले अस्ति नै धेरै कोसेली देखाएको थियो हामीले।
धेरै कोसेली ल्याइसक्नु भएको छ, त्यो अर्ग्यानिक हो, झन्
मैले त साग पो लिएर आएको त।
अर्ग्यानिक हो। हजुरको त्यहीँ पछाडिपट्टि होला,
अहिले अब तुलसीलाई भुटेर खुवाइसकेको थिएँ बनेर।
अर्ग्यानिक हो नि त। हजुरले त धेरैचोटि ल्याइसक्नु भएको नि त,
होइन चम्चो
हो।
ल्याउन त उहाँहरूले पनि धेरैचोटि ल्याइसक्नु भएको।
र सुप साग मनपर्छ कि सुत्केरीलाई,
हजुर।
हजुर।
जिउ मान्छ नि त, राम्रो हुन्छ नि त।
त्यो त फेरि कसरी बनाएर खानिदियो होला भनेर म त फोनमा पनि बोल्न नि पाएन।
के गर्नु, म त बनाउनलाई त्यही त पल्लोपट्टि
त्यो सिरो के पनि नबनाइ।
ए खोल्ने यस्तो
आमाले अलिकति
राम्रो त हो नि यो, राम्रो हुन्छ।
ए सुप साग चम्चो उहीँ कलाइरै ल्याइदिएको अझ मैले।
सुपको साग केलाहरू बेसीहरू
म त केही ल्याएको छैन बाबै।
केही लेखेन है।
केही ल्याएन भन्दै ल्याउनुहुन्छ।
केही ल्याएन भन्दै थुप्रै ल्याउनु भयो।
चामल हो,
ल लोकल चामल अस्ति पनि ल्याउनु भएको थियो, आज पनि ल्याउनु भएछ।
ए फुटेछ
लोकल चामल।
गाडीमा फुटेछ।
प्लास्टिक छैन होला
प्लास्टिक त
पर्खाहरू चाहिँ
अर्कोमा हाल्नुपर्छ होला भाइ, त्यो त तल सबै
छैन होला अहिले। अहिले बोरामा हाल्ने, त्यहाँ बोरा छ। अस्तिकै चामल त एउटै त हो नि त्यो।
एउटै हो।
अहिले चाहिँ लोकल खानुपर्छ क्या उहाँले।
लोकलै चामल दिइरहेको छु मैले, आफूले मात्रै हो त्यो चामल खाने।
लोकल गोला दिन्छु म खाला, नभए त मधेसी खाला। मधेसीले अब त्यो बजारे चामल त पाउडरहरू के के हालेको हुन्छ नि।
तिमी टाउको यता गर न अलिक।
अनि
हो त्यसरी। अनि तपाईँ सुत्न एकदम अप्ठ्यारो सुत्यो,
क्यामेरा पनि अलिकति अर्कै आयो नि त।
चामल त कता कता धेरै
धेरै अप्ठ्यारो।
अनि सिरानी
पकेको रहेछ।
त्यो सिरानी अलि गरेर
एउटा अर्को थप्नुपर्छ।
सिरानी छ नि, उता पनि छ नि।
ल
ल
त अल्कोमा त सक्दैन।
आमाले धेरै कुराहरू ल्याइदिनु भएको छ होइन। आमाले पनि हाम्रो पास्टर बुवा, हाम्रो र पास्टर आमा त हाम्रो गुरु नै हुनुहुन्छ।
यो काउली खानुपर्छ
उहाँहरूले त हिजो हाम्रो पास्टर बुवाले प्रार्थना गरिसकेपछि अनि अस्ति राति अनि उहाँहरूले प्रार्थना गरेपछि हाम्रो बच्चाले सु गरेको थिएन।
छैन हेर त। कताबाट यो खोल्नै नि आउँदैन मलाई त, के हो? छैन
अनि त्यसपछि हामी डराइरहेको थियौँ, तर एकदम सु गरेर नर्मल तरिकाले आउनु पायो हामी घर, नत्र त आज
उल्टो खोले।
अन्त
हिजो पनि डिस्चार्ज हुन्थेन हाम्रो।
यो अस्ति अस्ति किनेको मोबाइल हो, भलक बन्छ कि बन्दैन विचार गर।
प्रभुलाई धन्यवाद होस्। खोइ कस्तो
अन्त यहाँ यो उक्किएको छ है, यो फेर्नुपर्छ।
मोबाइल आमा
यो उक्काएछ कि बच्चाले।
ए बाहिरको
यो अस्ति भर्खर किनेको मोबाइल हो, यो धेरै भएको छैन,
खै
आमामा मोबाइल
6 महिना नि भएको। ल पताल्न भने नि बिल कभर सबै बोकेर आएको।
ल गाइस, यहाँ मोबाइल पनि ल्याइदिनु भएको, चल्यो भने चल्यो, नत्र यसमा म ऊ हालेर त्यो यसमा चाहिँ मैले मोबाइलको उहरू हाल्छु, मोबाइलमा फोटोहरू, युट्युब
भलक बन्ने नबन्ने त मलाई थाहा छैन।
बन्छ, राम्रो छ रहेछ।
फोटोहरू तिनीहरू चाहिँ यसमा हाल्छु, न भिडियो चाहिँ यसमा बनाउँछु।
यो अहिले निस्केको नयाँ खालको मोबाइल हो।
रेडमी रहेछ
रेडमी 3 को
हो नि, आमाले मेरो लागि भनेर ल्याइदिनु भएको रहेछ।
मोबाइलले ऊ भिडियो बनाउने पनि छैन भने भिडियोमा
ल उपहार
अँ राम्रो रहेछ,
सुनेको मैले। अन्त अस्ति नै म दिउँला, अब म भिडियो त बन्छ बन्दैन मलाई थाहा छैन, म
भिडियो बन्छ होला सायद।
बन्छ होला।
लिइदिन्छु भनेर मेरो वचन दिएर गएको क्या।
भिडियो बन्छ।
ए
मैले वचन दिएँ भने मैले लौ चार्जर
ल चार्जर पनि आयो।
सबै बोकेर लिँदैछु।
Thank you आमा, धेरै धेरै धन्यवाद छ हजुरले हाम्रो लागि यति धेरै सोचेर सामान ल्याइदिनु भएको छ। आज त म त खुसी हो।
64 GB रहेछ ऱ्याम।
भिडियो बनाऊ भने अलिअलि दुई चार पैसा झर भने खालान् भन्ने
होइन, ऊ मेमोरी कार्ड 64 GB हो,
त्यो बिचरा
मायाले मेरो मनले उ गरेको हो क्या।
ठिकै छ। यसमा भिडियो नबने पनि म उ गर्छु नि, त्यो के अरे ऊ यसको ऊहरू यसमा हाल्छु, अनि त्यसमा भिडियो मात्रै बनाउँछु कि यसमा।
ए बन्छ कि भिडियो नबनाउनु म चलाउँछु।
राम्रै छ क्यामेरा भन्छ कि क्यामेरा राम्रै।
होइन, राम्रो छ, म चलाउँछु।
होइन, मेरो मोबाइलमा भिडियो मात्रै बनाउँछु, यसमा मोबाइल ब्याङ्किङदेखि लिएर जे जे पनि छ, टिकटकहरू फेसबुकहरू सबै त्यसमा हाल्छु क्या।
दुईजना भएपछि
म चलाउँछु।
राम्रो छ।
कहाँ दिन्छु त आमाले मेरो लागि त्यो, होइन आमा?
होइन, म चलाउँछु।
यस्तो हाल्छ
छोरा मेरै हो, बुहारी
होइन भिडियो
होइन, के अरे मैले
मेरै हो, जो चलाउनु।
छोरा।
चलाएँ भने नि अब यसमा क्यामेरा आयो भने म नि घर हुँदाखेरि भिडियो बनाउनु सक्छु नि त है।
कोही तपाईँले झन् खतरा बोल्दो रहेछ भन्दै थियो हाम्रो त्यो तुलसी बहिनीले खतरा
होइन, मेरो मोबाइल त अब कुन दिन बिग्रिने थाहा छैन नि त यो त।
दुईजनामा जसले चलाए नि भयो नि त नि।
गर्छ भनिरहेको थियो क्या हाम्रो
दुईजना जल चलाउनु हुन्छ यो ठाउँमा।
ल
भाइ
मेरो मोबाइलमा हाल्नु न।
thank you so much.
त खतरै हो, तर तुलसी बहिनीले खतरा बोल्दो रहेछ भन्दै थियो क्या हाम्रो चर्चको बहिनीहरूले।
होइन, हामीले बोल्दाखेरि चाहिँ अलिकति हुन्छ नि त।
एकदम राम्रो छ क्या।
मैले त सिकेको छैन, अलिअलि बोल्न सिक्दैछु।
होइन, तपाईँले त एकदम राम्रो।
यस्तो मान्छे
तुलसी बहिनी पनि जाने रहेछ, कस्तो राम्रो गर्दो रहेछ। पहिला त अलिक मान्दैन थियो, अहिले चाहिँ एकदम राम्रो, कस्तो राम्रो जाने रहेछ बोल्दा बोल्दै।
पुरानो छोटो मोबाइल भन्लान् भने मैले कपटै भुलिँदै।
होइन राम्रो छ आमा, यस्तो राम्रो मोबाइल छ अनि
होइन, नभन्नु त्यस्तो।
अँ त नि, हो
हात थोत्रो मैले चलाउने
6-7 महिना भयो के यो मोबाइल किनेको।
यो त यो मोबाइलमा त अब म यो मोबाइलबाट भिडियो खिच्ने हो भोलिबाट।
6 महिना।
हो, राम्रो छ यो।
होइन यसो बाहिर लगेर देखाउन पनि
बिल पनि त्यहीँ छ,
तर यो हरायो भने नि यो राख्यो भने यसले पत्ता लगाउँछ नि।
सुहाउने छ
पत्ता लगाउँछ। ए अथवा यो त्यो कतिको ग्यारेन्टी छ के?
अँ, त्यही भएर यो कभर चाहिँ नफाल्नु।
होइन। यहाँ चाहिँ अब आमाले तरकारीहरू के
यो सुप साग र यस्तो सुप
ल मजाले खायो।
के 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 ल्याइदिनु भएको थियो, अनि पास्टर बुवा पास्टर आमाले पनि धेरै सामानहरू ल्याइदिनु भएको थियो र यहाँ चामलहरू राख्ने कार्यक्रम
हलुवा बनाएर कोपी राखिदिनु भएको त्यही हो, मदिसेको हलुवा।
यसरी पाएको मिठो हुन्न।
हुँदैछ र अनि त्यसपछि हामी सङ्गति सुरु गर्नेछौँ। सङ्गति सुरु गरिसकेपछि हजुरहरूले सबैले हाम्रो भिडियोलाई हेरिदिनु होला।
ए मैले ल्याएको कोसेली यहाँ भिडियोमा देखाऊ।
आमाले ल्याएको कोसेली मासु पनि ल्याइदिनु भएको
बेलुका त्यही खाने हो।
यस्तो खानुपर्छ के,
छ,
मासु त नखाने वाक्कै भयो म त।
मासुै मात्रैले नि मिठो हुँदैन।
अब त
मासु त म त गोराती लिइदिएको छु,
आज 3 दिन भयो,
दुई बेला हो खानु त झोल
धेरै खुसी छौँ हामी,
2 दिन भयो।
झोल त खाने हो।
धेरै झोल खानु पर्यो, झोल खानु पर्यो नि मासुको त।
त्यो ज्वानो ज्वानो बनाएर
ल अब त्यही नखाइ त हुँदै हुँदैन, तपाईँलाई पनि हुँदैन, बाबुलाई पनि हुँदैन।
त्यो नखाए त बच्चालाई सुटै आउँदैन।
धेरै खुसी लाग्यो। ल
यस्तो चम्चुको सुप साग पनि खानु।
सागपात त अहिले खाने होइन नि।
यो मासु त मलाई
तुलसीको त टाउको मात्रै आउँदैछ यहाँ, अलि माथि गरे हुन्थ्यो।
अँ, एकछिन उठ्नु।
तिमीलाई मिठो नलागे हामीलाई त हुन्छ, हामी आफै खाइन्छ।
कि त अलि उठ्न सक्यो भने राम्रो हुन्थ्यो एकैछिन।
आफै खाएर जान्थ्यो, मासु आफै खाँदैन।
हो नि। तिमीलाई चाहिँ साग खाने हो।
म त त्यही हो। बाबुले मलाई हस्पिटलमा साग र भात दिन्थ्यो, दाल दिन्थ्यो, त्यही खान्थेँ।
हामीले हाम्रो क्रिसमसको भिडियोहरू पुरै थियो मसँग अस्ति, सबैले हेरिदिनु भएको थियो,
होइन, मिठो हुन्न।
कति धेरै भ्युज आयो है।
मैले त
धेरै राम्रो हेरिदिनु भएको छ हाम्रो क्रिसमसको।
पटक्कै खाँदैन, मिठै हुँदैन।
मैले सुरुदेखि अन्त्यसम्मै गरेको थिएँ,
अब मिठो,
अब भनेको खानु पाउँदैन
म पछिसम्मै गर्थेँ के, तुलसीलाई गाह्रो नभए भए त्यो दिन त कस्तो गाह्रो भइदिएर होइन।
हो भने मेरो बाबुले चाहिँ फेरि त्यो आन्टी त रहेको रहेछ, पठाइदिनु छिट्टो भनेको भनेको
अब मिठो त एक महिनादेखि 15 दिनदेखि नै उता हुन्छ मिठो, कल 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 खान मन लाग्छ।
पछि हो मिठो हुन्छ।
हो नि।
शनिबार चर्च जाने भनेर रेडी भयो।
तपाईँ त
आमा अलिकति यता आउनु है,
मासुको झोल त खानै पर्छ।
मम्मी।
ज्वानो मेथी अब त्यही त हो नि, जिरा पड्काउने थोरै, मेथी ज्वानो पड्काउने,
अब हामीले ल्याइदिने कर्तव्य ल्याइदियो हो खाने।
हामी त खाने हो नि खानु त, तर मैले खान्न, मैले टाउको र खुट्टा हो।
झोल पिउनु पर्यो नि, नत्र दुधै आउँदैन,
तपाईँले टाउको र खुट्टा हो,
हड्डीले चबाउनु मिल्दैन अहिले।
हड्डी नि खान्छ नि, मासु मासु खान्छ।
कुकरमा सिटी लगाएर दिनुपर्छ।
कुकरमा सिटी लगायो भने त भइहाल्यो।
पुरै तपाईँले यो के अरे फिला अनि त्यो पखेटाहरू सबै त्यसरी पकाउने अनि खाने हो क्या, त्यस्तो गरेर मजाले पाक्ने गरी।
ए भोक लागिरहेको छ मलाई त। कहाँ अहिले नखाए त पछि
ल अहिले चाहिँ सबैलाई देख्यो, राम्रै छ। म त आमाले ल्याइदिनु भएको मोबाइल यार राम्रो रहेछ, खुसी लागिरहेको छ मलाई।
कति हेर न पोहोर पोहोर गरिरहेको कति फेरि खा है यसले।
यो
अब कहिले
नयाँ रहेछ त आमा त पुरानो मोबाइल भन्दै, पुरानो भन्दै।
नयाँ भन्नुभयो
पुरानो त उहाँ छोरीले बोकेको के, उसको दाइको मोबाइल उहाँबाट पठाइदिएको बिको हो, पुरानो 10-12 वर्ष भइसक्यो होला। अनि पछाडि क्यामेरा छैन कि उसको, त्यही भएर तिमीलाई तोलिदिने थिएँ, त्यो पुरानो त्योमा झन्
ए
पछ्याएर
भिडियो बन्दैन होला भनेर यो लिइदिएको के, यो नयाँ हो।
त्यत्रो खाएका छैन नि।
अँ त यसलाई धेरैसम्म
म त यसले
पछाडि क्यामेरा छैन कि त्योमा, बिगरेको मोबाइल हो,
त्यसरी खान्छ क्या यसले, सर्न नि यस्तो राम्रो सर्छ।
यो त नयाँ मोबाइल छ त,
नयाँ हो, 6-7 महिना भयो कि यो किनेको, धेरै भएको छैन।
कता पाउने होइन, पानी भाइले खानु पछि पानी सानी।
अस्ति साउन भर
भाइ यो डिब्बा राख्नु मोबाइलको।
ल गरौँ अब, ढिलो नगरौँ अब।
मेरो नि सुतिरहेको मान्छे, मलाई त
अहिले यहीँ राख्छु यहाँनिर।
ल तपाईँहरूको कार्यक्रम गर्नु,
त्यत्तिकै उसलाई त्यो यस्तो भयो अरे भनेपछि त मलाई नि
हजुर पनि विश्वास गर्नुहोस्,
आमा नि बस्नु न,
म त गर्दैन,
तपाईँलाई निको पार्नुहुन्छ परमेश्वरले।
नगरे पनि बस्न चाहिँ बस्दा के हुन्छ।
बस्न चाहिँ तपाईँको सबै व्यवहारहरू क्रिस्चियनको छ अब होइन, अरूलाई यस्तो सहयोग गर्ने यस्तो गर्ने प्रभुको छोरी हुनु पऱ्यो नि।
बस्नु चाहिँ के हो।
छैन छैन, ऊ हेरेँ होइन हेरेँ
पछ्याउँछ नि यसले।
म त एक हप्ता जति गएर नि छोडेर
कतातिर जानुभयो अब धेरै छ है अहिले अब त्यस्तो।
पहिल्यै हो म गएको त, मलाई मन परेन।
धादिङतिरको मान्छेहरू त उमै नै गएको त्यहाँ। अस्ति हामी गर्दाखेरि त्यहाँ आमाहरूले भन्दै हुनुहुन्थ्यो, रुचिनको आमालाई कुरा गर्दै थियो। त्यति बेला नि मैले पनि भनिहालेँ, म पनि हो नि भनेको। ए हो, म पनि ए म मर्न लाग्थेँ, म अहिले सन्चो भयो, कस्तो राम्रो हुन्छ नि है नानी भन्थ्यो। अँ शनिबार शनिबार चर्च जानुहुन्छ तपाईँहरू भनेको, अँ जान्छौँ भने।
हो भने एकदम निको हुन्छ। हिजो एउटा बाबुलाई है हस्पिटल लगायो कति खर्च हुन्थ्यो होला, पुरै भमिट गरेर त्यहीँ ढलेको कि त्यो बाबु। अनि त्यही बिचमा एउटा हिन्दू आयो नि त, अनि त्यसपछि यस्तो गरेर पनि हुन्छ अहिलेको समयमा, लानु
मैले
होइन,
छिटो के अरे भमिटको औषधि खानिदिनु रे क्या। अनि पछि त बाबु त खेलेर गयो, एक्जाम नि दिएर आयो, अहिलेसम्म टाढो भइरहेको त्यस्तो हुन्छ क्या प्रभु।
ए यहाँ झोला पनि छ त, यो खाँदो रहेछ है।
त्यो चाहिँ भुइँचा भूकम्प पनि आएको थियो होइन, हाम्रो भागा भाग परेको होइन भूकम्पमा।
ऊ चाहिँ मोबाइल लिएर भाग्ने, म चाहिँ यो लिएर भाग्ने।
होइन बच्चालाई समाउ भने अनि समाएँ, अनि दुईजना मजाले भागेको क्या।
बिचरा गाह्रो भयो होला नि त।
म त के भएको के भएको, आज त मलाई त
हाँसो लाग्यो मलाई। म त त्यति बेला त
कहाँ धेरै बेरसम्म आयो नि, आउनु त अलि
मसालो लाग्छ के गरेछ त।
यो हल्लियो म त ला के हल्लियो भन्यो।
बेरसम्मै आयो है।
खै ल्याउ त,
ल आमाले
त्यत्रो हेरौँ भन्ने भएको थियो त नि।
मुख हेर्ने भन्नुभएको थियो,
अब
हो भने कस्तो राम्रो
नयाँ मान्छे आमा आमा अबै अबै अबै
कति राम्रो है, आमा जस्तै हुन्छ।
कति राम्रो रहेछ क्या अब,
ले नयाँ मान्छे त आमै आमाबाट आएको छ क्या ल
आमाले मुख हेर्दै हुनुहुन्छ।
कस्तो राम्रो क्या है।
कति गोरो हुन्छ, कति राम्रो है।
नयाँ मान्छे
कति किलो
गोरोमा गोरो छ,
चमाउलो चमाउलो
3 किलो 500 कति रे
50 ग्राम
50 ग्राम।
तपाईँ ठुलो रहेछ नि बच्चा त,
कार्डमै लेखे
आमालाई
होइन, त्यो कार्डमा लेखाएको छ उता छ।
ऐ
ठुलै ठुलै छ।
ठुलो रहेछ क्या।
कस्तो सुतेको सुतेकै हो है।
3 किलो 50 ग्राम,
त्यो बेला चाहिँ ऐ सानो त्यसको त मुख बिगारेर
राति लगाइदिएको मैले,
राति होइन नि, अहिले लाउनु
सानो त्यसको त आमै
बिहान लगाइदिएन।
3 किलो 500।
बिहान हो नि, त्यो कलिलो घाममा लगाएर राख्नुपर्छ नि।
उता उता
अब भोलि कलिलो घाम लाग्छ।
ल उता घाममा नलैजाने 2-3 दिन भन्यो, घाममा लगाएन।
कस्तो सुतेको सुतेकै गरेको त अब नि त
बिहान फेरि हतार हतार भयो, अनि यताउता फेरि सफा गरिदिउँ भनेर अलिअलि सफा गरिदिएको यहाँ उहाँले लुगा धुनुभयो।
घाममा, कलिलो घाममा मात्रै, अरू बेला त राख्नु
अल्छी
अँ त
मैले त अनि एक डोकै लुगा थियो, अनि त्यो
त्यस्तो नि गर्ने हो र। अब नयाँ
तपाईँलाई झन्
हस्पिटलदेखि लिएर अनि
मान्छे
सकेछ है।
कसले गर्ने अब,
त्योहरू गरेर अनि एकातिर
त्यो बहिनीहरू आएन
आमाले लाग्न पर्ने, आमाले
यता भात बसाल्यो, बच्चाको लुगा धोएर पहिला सुकायो, अनि फेरि उतातिर फेरि भात
सक्नु रहेछ तपाईँ।
नयाँ मान्छे त
पाक्यो, पहिला सुरु चिया बनाएर चियाहरू खान दियो, अझ फेरि पसल पनि जानु पर्यो,
चिया होइन उहाँलाई त सुप खानुपर्छ
अनि सुप बनाउन उ गर्न त पछि टाइम लाग्यो नि त।
भ्याएन।
अनि फेरि त्यहाँ लुगाहरू त यस्तै थुप्रै फालेको थियो क्या जम्मै, अनि त्योहरू मिलाउँदै उ गऱ्यो, अनि फेरि मिलाएर अनि फेरि बच्चाको त्यो सामानहरू साबुनहरू यताउति लिन जान
ए हिजो अस्ति देखियो लुगामा
नयाँ मान्छे
पर्यो,
कति राम्रो क्या
त नयाँ
त्योहरू ल्याएर बल्ल बल्ल अनि
आमाले पनि तेल लाउनु, उसले पनि तेल लाउनु पर्यो।
मान्छे त कस्तो नयाँ मान्छे हो
आएर खाना बनाउँदै गरेको नि, एक्लै यता एक्लै उता
अब
नयाँ मान्छे
के गर्नु अब। आफ्नै मान्छेहरू बहिनीहरू थियो नि, आउँदै आउँदैन।
के गर्नु त,
त्यो अर्को के बहिनी रे?
भावना बहिनी थियो, अब आउँदैन।
कति सुतेको सुतेकै यो गालामा दाग दाग छ त, नङले चेतेको कि के गरे हो के बिहान उठेर बिस्तारामा यसो गरिदिनु यी ठुलो तिनचोटि
दिव्य बहिनी त अब आएर पनि गयो, उसको बिचरा काम पनि हुन्छ होइन। हिजो गोपाल पौडेल भाइका बुढाबुढी आएर अलिअलि सहयोग गरिदिए।
कपाल पनि हेर, तेल अब यहाँनिर आमै कति कमल तेल हालिदिनु पर्ने।
तिनचोटि फुक्दिनु, नङले यहाँ चेतेछ है,
अब यी डामै बसेको टोपीको फेरि
ननुहाई तेल लानु पनि भएन।
हस्पिटलमा ल्याउनु बित्तिकै नुहाइदियो हामीले त।
नुहाउने तेल त लगाइदिए लगाइदिए गर्ने
अनि
ननुहाइदिनु एक हप्ता भन्नु,
हो
ल ल
सुई लागेर पानी पऱ्यो भने ननुहाइदिनु भने मैले त नुहाइदिएँ।
वहीँ गएर पुछ्यो। ए ल हामी अब ढिलो नगरिकन गरौँ ल
दिसा पिसाब गरेको चिसो बनाएको छ कि
आमाको फोन आयो।
यो कुखुरालाई अलि यता राख्नु।
लाउन उसले गरौँ फेरि
ल धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
ल बाबुको इक्जाम चल्यो, पाँच है नानीको।
होइन अस्ति त थियो मान्छेहरू, तर अब उता हस्पिटलमा त सायद दिनुभयो, तर मेरै लागि मात्रै कति कुर्नुहुन्छ, उहाँहरूको पनि बच्चा बच्ची छ सबै छ होइन।
भ्वास्स भ्वास्स नगर हौ, बिस्तारै पर्छ।
अँ एउटा हेर्ने मान्छे
अनि
अन्त त्यो एउटा हुन्छ नि त्यो पसलमा के त्यो
पकाएर तेल सेल लगाइदिनु।
चिसो पेपर,
चिसो पेपर
अब आफ्नै बहिनीहरू बरु उनीहरूको चाहिँ काम पनि थिएन, जाति काम थियो, दिउँसो त केही थिएन नि त, आउँदै आएन,
चिसो पेपर भए पनि हुन्छ, कमलो थान हो त्यो चिसो पेपरले स्वात्त
अँ गर्ने बहिनीहरू
आएन नि।
भरपात बनाइदियो बिस्तारै।
ए भन हामी परमेश्वर
जोसी बहिनीलाई डर चाहिँ नलाग्छ।
बिस्तारै पर्छ।
जनले त्यो गरेको गर्नुहुन्न भन्छ, तर बाध्यता भएर गर्न पर्ने रहेछ। मैले ठाउँ चिनाएँ काठमाडौँमा केही थाहा नभएको मान्छेलाई यहाँले बोलाएर ठाउँ चिनाएर यस्तो ठाउँमा पुऱ्याएर अहिले आएर मेरो यो व्यवस्थामा आएन कि, त्यही भएर मलाई दुःख लाग्छ।
हो तर त्यस्तै हुन्छ क्या भाइ, पछाडि
त्यस्तो
बिचरा उसलाई त
हटिहाल्छ क्या प्रभुलाई नचिन्ने मान्छेहरू।
त्यो भिडियोमा पनि थाहा मैले भनेको छु, म भिडियोमा पनि भिडियो अन छ त्यो हो क्या।
आमालाई नि त गाह्रो भयो नि, तेल सेल लाउनु पर्यो, यसो तात पानी यसो घाममा राखेर
कुनै दिन काठमाडौँ भने के हो भन्ने थाहा थिएन कि उहाँहरूलाई होइन। अहिले काठमाडौँमा बोलाएर
त्यस्तो बेला
नानीलाई पाक्छ नि त्यसरी, के अरे सालो पुस्कोहरू पाक्छ, घाँटीमा टाक्ला हुन्छ, काखीमा टाक्ला छ, अनि त्यहाँ
इन्द्रेणीमा कसरी जाने, इन्द्रेणीमा गएर पनि इन्द्रेणीमा लाने म मेरो बहिनीले भानुभक्त जोशीको नाम दिएको थियो क्या त्यतिखेर पनि। भिडियो हेर्दै हुनुहुन्छ भने मेरो बहिनीले के मैले लगेर गएँ कृष्ण कणेल अङ्कलसँग मैले कुरा गर्ने फोन गरेर, उसले चाहिँ भानुभक्त जोशीको नाम दिएको थियो। त्यति मलाई त्यो पनि ठिकै छ भने 2-3 महिनासम्म यहाँ बस्यो, अहिले बोलाउँदाखेरि आएन कि।
ल गर्दैछ, राखिदिनु क्या त्यहीँ गर्दै गर्छ।
केही त्यो नापिनहरू लगाइदिएन।
ल सुरु गरौँ, गरौँ भाइ सुरु।
नै।
हुन्छ गरौँ।
लुगै मात्रै त कहाँ हुन्छ, नापिन
अब त लगाइदिँदा हुन्छ, न्यापकिन लगाइदिनु।
अब हामी सुरु गरौँ सङ्गतिलाई।
नापिन लाउनुपर्छ नानी,
फेरि त्यो ओढ्नेमा लाग्यो भने गाह्रो हुन्छ,
अनि
गाह्रो हुन्छ नि,
धुनुपर्छ फेरि, सुक्दैन होइन।
सुक्दैन।
एकछिन सबै निखारेरै गर्न दिनु।
जाडो भयो होला फेरि।
पसलमा पाउँछ कि त्यो न्यापकिन पाउँछ बच्चाको, त्यो लाए सजिलो हुन्छ कि तिमीलाई पनि बच्चालाई पनि, तल लुगा पनि भिज्दैन।
नापिन थाङ्ना मुनाको बनाइदिनु पायो भने हुन्थ्यो, हाल्ने त्यत्तिकै आयो।
त्यही लुगाहरू धुन त झ्याउ हुन्छ त,
आउँदैन है त्यहाँ त्यो
त्यो नि नापिन लाउनु के यस्तो पट्याएर
चिसोमा त न्यापकिन लगाइदिनु हुन्छ केही समय, केही समय
त्यो क्या फरियाको त्यो बनाएर
चारपाटे
तपाईँ धुनु नै पर्दैन होइन।
थाङ्नाको भन्दा नि अब पैसा भए त दोकानबाटै लिएको सजिलो हुन्छ कि।
फरियाको
पैसाकै सर्टेज
होइन, थाङ्ना कति फरियाहरू पनि
त्यसै हो है,
हुन्छ भने त।
हुन्छ हुन्छ।
तातो हुन्छ नि त, बच्चालाई यसै गरेर लगाइदिन्थ्यो हो।
झन् फरियाको लगाइदिने कि भने।
ए त्यत्तिकै आइएछ, के थाहा गरिदिनु भन्ने। अब
ल हुन्छ, आजको घरेलु सङ्गति हामी सुरु गर्नेछौँ र हाम्रो
आज त मैले त खाजा पनि बनाएन।
केही बनाउनु पर्दैन, हामीलाई खाजा साजा केही चाहिँदैन, हामीले बनाएर ल्याइदिनु भयो नि झन्।
पर्दैन केही, त्यो के गर्नु पर्दैन।
बनाउँछु यताउति गरेर आमा पल्लो कोठा आमालाई बनाइदिन लाउँछु भनेर सोचिरहेको थिएँ। भर्खरै त भाँडाहरू धोएर आउँदै थिएँ, हजुरहरू
त्यो
ल भने
पुगिहाल्नु भयो।
लुगा पऱ्यो भने त गाह्रो हुन्छ। अनि त्यो तल त्यो नापिन लगाएर कसले गरिदिने अब है, त्यो तल पानी नछिर्ने पनि हुन्छ नि त, त्यो पनि पाउँछ नि त।
छ नि उमातेको प्लास्टिक
यसको चाहिँ यहाँ चाहिँ के भएको मलाई त थाहै यस सुन्ने खायो यसमा।
सुन्नुहुन्छ नि।
सुन्ने सेकिदिनु भन्नु थियो।
कसैको त्यस्तो सेक खै त अब सेक्नु पर्ने।
ल अब कसले सेक्यो,
ताउमा हिजो उ गरेर अलिअलि सेकिदिएको।
सेकेको छु मैले, अनि अघि एउटा हिटर ल्याइदियो।
हिटर त हुन्न बच्चालाई त।
अनि के गर्नु त?
हिटर किन किनेको? हिटर भन्दा त बरु त्यहाँनिर।
कोइला हो।
आशिष स्वरूप एउटा छोरा चाहिँ दिनुभएको छ। अनि हामी त्यही सिलसिलामा फेरि ठ्याक्कै उहाँको अल्फाबेटमा उहाँको नाम परेछ अरे फर्स्टमै यहाँ सङ्गति, अनि त्यही भएर हिजो आउनु पर्ने थियो, अनि त्यही भएर हिजो भ्याएन, अनि त्यही भएर आज हामी उहाँलाई भेटघाट अनि सङ्गति गर्न हामी आएका छौँ।
Thank you.
र तपाईँहरू सबैजनालाई भाइ बहिनी अनि यहाँ उपस्थित हुनुहुने सबैलाई विजय येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी 15 नम्बरको कोरसलाई गाउँदै अनि आजको सङ्गतिलाई अनि परमेश्वरको हातमा राख्नेछौँ। हुन्छ है, हामी सुरु गरौँ है। आऊ पूजा राजपुजारी, आऊ
पुजारी आऊ भज पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। Hallelujah, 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 hallelujah.
धन्यवाद
भन उहाँको नाउँलाई, धन्य भन उहाँको नाउँलाई, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा।
धन्यवाद महिमाका हालेलुया
Hallelujah, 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 hallelujah.
हुन्छ, धन्यवाद छ। हामीले कोरस गाउन सक्यौँ सबैजना मिलेर। परमेश्वरको महिमा अवश्य नै भएको छ र आजको सङ्गतिलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। आज 2025 सालको हाम्रो सुरुको घरेलु सङ्गति चाहिँ हाम्रो भाइ बहिनीको रुममा परेको छ।
घरेलु सङ्गति पहिलो
एकदमै उहाँहरू आशिषित व्यक्तिहरू हुनुहुन्छ, हामी सबैजनालाई थाहा छ। र आजको सङ्गतिलाई हामी परमेश्वरको हातमा राख्नेछौँ है। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ है। हालेलुया। महान अनि सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद छ। यो घडी यो समयमा हृदयदेखि नै धन्यवाद दिँदछु, कारण तपाईँको छोरा र छोरीको रुममा यसरी हामीलाई अनि घरेलु सङ्गति गर्ने अवसर मौका 2025 सालको यो सुरुवातको घरेलु सङ्गति हामीले सुरु गरिराखेका छौँ तपाईँको छोरा र छोरीको रुममा। अनि अर्को तपाईँ परमेश्वरले दिनुभएको इनाम स्वरूप दिनुभएको छोरा अनि बाबु, यहाँ तिनजना परिवार भएको छ। हे महान परमेश्वर, अनि जसरी प्रभु उहाँहरूले हामीलाई यसरी स्वागत गर्नुभएको छ, हामीलाई होइन तपाईँ परमेश्वरलाई, हे प्रभु उहाँहरूको जीवनमा अझै पनि तपाईँले आशिषको झरीहरू झरी वर्षाउँदै हुनुहुन्छ तपाईँको छोरा छोरीको बिचमा। हे महान परमेश्वर, विशेष गरी आजको घरेलु सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म म तपाईँको हातमा राख्नेछु। अनि हामीले कोरस गाइसकेका छौँ, भजनहरू गाउनेछौँ, तपाईँको जीवित वचनहरू सुन्नेछौँ, ताकि आजको सबै कुराबाट तपाईँ परमेश्वरको महिमा प्रशंसा हुन सकेको होस्। प्रभु, आजको वचनद्वारा हामी सबैजना तृप्त हुन सकेको होस्। हे महान परमेश्वर, जसरी हामीलाई शरीरको निम्ति अनि भोजनहरू चाहिन्छ प्रभु, र हाम्रो आत्माको निम्ति तपाईँको जीवित वचनको खाँचो छ। पवित्र आत्मा परमेश्वर, हामी सबैजनालाई तपाईँले चलाउनुहोस् प्रभु। जतिजना उपस्थित छौँ प्रभु, हाम्रो नयाँ आमा पनि हुनुहुन्छ। हे प्रभु, तपाईँ परमेश्वरमा म प्रार्थना गर्छु, तपाईँ परमेश्वरले साँच्ची नै तिमीहरू जो बिमारी छौ म कहाँ कहाँ आऊ भनेर तपाईँले बोल्नुभएको छ। हे महान परमेश्वर, तपाईँले धेरै रोगीहरूलाई निको पार्नुहुन्छ प्रभु। उहाँलाई पनि तपाईँ परमेश्वरले धेरै रोगहरू छ भने सुने प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। यही प्रार्थना छ प्रभु, तपाईँलाई धन्यवाद छ। यतिजना हामी भेला भएर तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको स्तुति आराधना गर्न गइराखेका छौँ प्रभु। तपाईँ हाम्रो माझमा, हाम्रो साथमा तपाईँको जिउँदो उपस्थिति रहनुहोस् भन्दै आजको घरेलु सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै आशिष र अनुग्रह चाहन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् अब हामी भजनहरू जम्मा दुईवटा गाउनेछौँ। हाम्रो नयाँ भाइ बहिनीले एउटा छान्नुहुनेछ र मबाट चाहिँ एउटा आउँछ।
तुलसीले छान्ने मैले
235 नम्बर हामी एउटा गाउनेछौँ र हाम्रो भाइ बहिनीले चाहिँ पछि छान्नुहुनेछ एउटा 235। यो चाहिँ सुसमाचारको भजन हो, एकदमै राम्रो छ। अन्त सबै भजनहरू राम्रो छ। अनि हामी परमेश्वरको महिमाको लागि गाउनेछौँ है। मित्र तिमीलाई यो खबर छ,
चाँडै नै प्रभु आउनुहुन्छ। सुसमाचार सुनिराख, आफ्नो आत्मालाई बचाउ आज, आफ्नो आत्मालाई बचाउ आज। तिमी भन्छौ समय छ मेरो, तिमी भन्छौ समय छ मेरो, तर समय चाहिँ बितिसक्यो, तर समय चाहिँ बितिसक्यो। प्रभुलाई ग्रहण गरिहाल, प्रभुलाई ग्रहण गरिहाल, नत्र अन्तमा रुनु पर्ला, नत्र अन्तमा रुनु पर्ला। मित्र तिमीलाई यो खबर छ,
चाँडै नै प्रभु आउनुहुन्छ।
सुसमाचार सुनिराख, आफ्नो आत्मालाई बचाइ आज, आफ्नो आत्मालाई बचाउ आज। अहिले सुनि भरे नभुल, अहिले सुनि भरे नभुल, सुसमाचार मनैमा गुन, सुसमाचार मनैमा गुन। तिमी आफैलाई जाँचिहाल, तिमी आफैलाई जाँचिहाल, आफ्नो आत्मालाई बचाउ आज, आफ्नो आत्मालाई बचाउ आज। मित्र तिमीलाई यो खबर छ, चाँडै नै प्रभु आउनुहुन्छ। सुसमाचार सुनिराख, आफ्नो आत्मालाई बचाउ आज, आफ्नो आत्मालाई बचाउ आज। मित्र प्रभुमा
विश्वास गर मित्र प्रभुमा, विश्वास गर,
आज नै उनमा अघि बढ,
आज नै उनमा अघि बढ।
तिम्रो पापलाई धोइदिनुहुन्छ,
तिम्रो पापलाई धोइदिनुहुन्छ,
उनकै सन्तान बनाउनुहुन्छ,
उनकै सन्तान बनाउनुहुन्छ।
मित्र तिमीलाई यो खबर छ, चाँडै नै
प्रभु आउनुहुन्छ।
सुसमाचार सुनिराख, आफ्नो आत्मालाई बचाउ आज, आफ्नो आत्मालाई
बचाउ आज।
हुन्छ, धन्यवाद छ। साँच्चै नै हाम्रो आत्मालाई एकदमै बचाउनुपर्छ। प्रभुको भजनले यही भन्दछ। हामीले चाहिँ भोलि प्रभुलाई अघि बढ्न चाहिँ एकदमै आवश्यक छ। यो भजनले त्यही भन्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। र हाम्रो भाइ बहिनीले योमा चाहिँ सबैजनालाई समेटिएको छ क्या, बुढा वृद्ध भनौँ न बालकदेखि वृद्धसम्म नै समेटिएको छ। आउनुहोस्, हामी विशुद्ध गाउनेछौँ है। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा
यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। बालकाल बित्यो खेलैमा खेली, बालकाल बित्यो खेलैमा खेली, जवानी बित्यो प्रेमैमा भुली, जवानी बित्यो प्रेमैमा भुली।
वृद्धकाल बित्दैछ जन्जालमा डुबी,
वृद्धकाल बित्दैछ जन्जालमा डुबी। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। जन्जालमा डुली रहन्छौ कति, जन्जालमा डुली रहन्छौ कति। चेत गरी अब सुधार गति, चेत गरी अब सुधार गति। छैन बेला भाइ अब अति, छैन बेला भाइ अब अति। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन सन्ताप बढ्दछन् जति, पाप र सन्ताप बढ्दछन् जति। हुनेछ नष्ट जीवन उति, हुनेछ नष्ट जीवन उति। बाबा येशूपट्टि फर्काउ मन अब येशूपट्टि। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन
भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको।
हुन्छ, धन्यवाद छ एकदम।